हेलो, आज हामी धाप ड्याम जाँदैछौँ सुन्दरी जलमा।
Welcome to my Dhap Dam hiking mini vlog. यो हाइकिङ जाँदाको चाहिँ मैले मिनी भ्लग बनाएको छु, जुन चाहिँ हामी ढाब ड्याममा गएको थियौँ। यो चाहिँ सुन्दरी जलबाट चाहिँ हाइकिङ गर्ने हो भने चाहिँ त्यहाँदेखि हाइक गर्नुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ बस अरू बाइक जाने हुन्छ। बाइक चाहिँ माथिसम्म नै जाने हुन्छ ढाब ड्यामसम्म, तर सकेसम्म हाइकिङ गर्ने मन हो भने चाहिँ सुन्दरी जलमा राखेर त्यहाँदेखि चाहिँ टिकट काटेर चाहिँ जाँदा हुन्छ। टिकटको चाहिँ 100 रुपियाँ लिन्छ पर पर्सन। त्यहाँदेखि माथि आर्मी क्याम्प आउने हुन्छ। आर्मी क्याम्पमा चाहिँ त्यस्तो स्पिकरहरू के पनि लान दिनुहुन्न, त्यो त्यहीँ राख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ तपाईँको 2-3 घन्टा हिँड्नुपर्ने हुन्छ। 2-3 घन्टा हिँड्ने भन्दैमा चाहिँ नर्मल सुज र त्यस्तो स्पोर्ट्स सुज भन्दा पनि ट्रेकिङ सुज छ भने त्यो लाएर जाँदा हुन्छ। त्यसले कम्फर्टेबल हुन्छ र खुट्टाहरू दुखाउँदैन, किनभने जाँदा उकालो भए पनि फेरि रिटर्न आउँदाखेरि चाहिँ ओह्रालो ओह्रालो हुने हुन्छ, जसले गर्दा चाहिँ खुट्टा एकदम दुख्ने हुन्छ। त्यसपछि यो बाटोमा जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ बाटै बाटो बाटो हुने हुन्छ। त्यसपछि चाहिँ सर्टकट बाटो हो, यसमा चाहिँ 45 मिनट लाग्छ भनेर त्यहाँनिर भनेको थियो। सो 45 भन्दा चाहिँ बढी नै लागेको थियो हामीलाई चाहिँ, बिस्तारै बिस्तारै हिँडेर पनि होला सायद, त्योभन्दा छिटो हिँडे पनि 45 भन्दा चाहिँ अलिकति बढी नै जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँदेखि चाहिँ फेरि उकालो उकालो नै छ जाँदाखेरि चाहिँ, फर्किँदा मात्रै ओह्रालो ओह्रालो छ। त्यहाँ पुगेपछि चाहिँ एकदम पिस जस्तो फिल हुने हुन्छ, किनभने त्यहाँनिर चाहिँ ड्याम हो र त्यहाँनिर हल्लाहरू हुँदैन, आनन्दको पिस हुन्छ। पिसहरू चाहिन्छ र ड्याम हेर्न मन छ भने चाहिँ यहाँ जाँदा हुन्छ। र रिटर्न आउँदाखेरि चाहिँ त्यो जुन ढुङ्गा त्यो 45 मिनटको सर्टकटको भनेको त्यो ढुङ्गा चाहिँ थिएन त्यहाँनिर। सो कसले फाल्दा, अब त्यो रिसले फाल्दा कि के गरेर फाल्दा थाहा भएन, थिएन। अनि ढाब ड्याम चाहिँ यही नै हो, निलो हरियो।